नमस्कार प्रिय दर्शकवृन्द, यति बेला हामी धादिङको गजुरी गाउँपालिकाको यो वार्ड नम्बर 1 को यो प्राङ्गणमा छौँ। जनतासँग पालिका कार्यक्रम अन्तर्गत गजुरी गाउँपालिकाले यो पालिका स्तरमा 3 दिने चाहिँ नि तपाईँको यो मौरी पालन तालिम सञ्चालन गरिराखेको रहेछ। यहाँ सरसँग कुराकानी गर्छु। सर नमस्कार, आराम हुनुहुन्छ?
हजुर नमस्कार। आरामै।
के नाम यहाँको?
मेरो अशोक श्रेष्ठ हो।
यहाँ कुन शाखामा काम गर्नु?
म गजुरी गाउँपालिका कृषि शाखामा कार्यरत छु।
अब यो पालिका स्तरमा मौरी पालन तालिम गर्नुभएको रहेछ, यसको उद्देश्य के छ, कस्तो भइराखेको छ?
हाम्रो यो 3 दिने व्यावसायिक मौरी पालन तालिम हो। यसमा चाहिँ हाम्रो हिजोदेखिबाट सञ्चालन हुँदैछ, आज दोस्रो दिन भएको छ। अब हाम्रो यो उद्देश्य भने चाहिँ हाम्रो चाहिँ मौरी व्यावसायिक रूपमा चाहिँ हामीले चाहिँ किसानहरूलाई चाहिँ आधारभूत रूपमा चाहिँ एक एक वडामा 1 देखि 8 वटामा चाहिँ आधारभूत मौरी पालन तालिम चाहिँ हामी सञ्चालन गर्ने हो र उहाँहरूले सिकेका कुराहरूलाई चाहिँ बाहिर छरछिमेकमा पनि सिकाउनुहुन्छ भन्ने उद्देश्यले अगुवा कृषक जस्तो चाहिँ हामीले एउटा ट्रेनिङ चाहिँ 3 दिने आधारभूत तालिम चाहिँ सञ्चालन गरेका छौँ।
के छ, 8वटा वडाबाट सहभागी छन्?
सहभागी हुनुहुन्छ 8 वटाबाट।
अब यसलाई थ्योरिकल मात्रै हुन्छ कि प्र्याक्टिकल बेसमा नै जान्छ कि के छ सर?
होइन, हामी यसलाई चाहिँ सैद्धान्तिक प्लस व्यवहारिक पनि गर्छौँ। आज चाहिँ हामी यहीँ नजिकै वडा नम्बर 2 को भूमिडाँडा भन्ने ठाउँमा चाहिँ यो चाहिँ हाम्रो मुढे घारबाट आधुनिक घारमा मौरी कसरी सार्न सकिन्छ भनेर हामी प्र्याक्टिकल गर्न जाँदैछौँ। अर्को कुरो चाहिँ गोला विभाजन समायोजन पनि हामी त्यसको प्र्याक्टिकलहरू सबै त्यहीँ गर्छौँ र किसानहरूलाई चाहिँ व्यवहारिक अभ्यासहरू चाहिँ त्यहीँ सिकाउने जमर्को गर्दै उहाँहरूलाई चाहिँ सैद्धान्तिक ज्ञानभन्दा व्यवहारिक ज्ञानको चाहिँ हामी विशेष जोड दिन जाँदैछौँ।
अब गत आर्थिक वर्षहरूमा पनि यस्तो तालिमहरू दिने गरेको पाइन्छ, गत आर्थिक वर्षमा पनि दिने गरेको पाइन्छ होइन सर? अब यो कतिको प्रभावकारी देखियो किसानको गाउँ घरसम्म पुग्दाखेरि यहाँहरूसँग केही डेटा त्यस्तो सङ्कलन गर्नुभएको छ?
हजुर पाइन्छ। यो चाहिँ यस्तो पहिलाको भन्दा धेरै निकै नै प्रभावकारी देखिएको छ। अब मेन कुरो भने कतिपय किसानहरूलाई चाहिँ अब मौरीको बारेमै थाहा नभएको र मौरीको भनेको कस्तो के हो भन्ने कुरो पनि नचिनेको, कुन मौरीले के गर्छन् कसरी काम गर्छन् भन्ने कुरो पनि नजानेको कारणले गर्दाखेरि चाहिँ उहाँहरूको चाहिँ मौरीहरू धेरै नोक्सान भएको कारणले गर्दाखेरि चाहिँ त्यस कारणले गर्दाखेरि चाहिँ हामीले चाहिँ यो तालिम दिएको हो। अब गत वर्ष हामीले 1-2 वर्ष भयो नचलाएको थियौँ, तर अहिले चाहिँ हाम्रो मौरी प्रवर्धन कार्यक्रम पनि सङ्घ तर्फबाटको बजेट पनि थियो। त्यही बजेटको आधारमा अब लाभग्राही पनि छनौट भएको किसान प्लस हामीले 1 देखि 8 वडालाई चाहिँ मध्यनजर गर्दै किसानलाई चाहिँ हामीले व्यवहारिक रूपमा चाहिँ तालिम दिने उद्देश्यले चाहिँ हामीले गरेका छौँ।
अब अन्तिममा सर, यो उत्पादन व्यवसायिक बन्नुहुन्छ उहाँहरू, उत्पादनतर्फ गइसकेपछि यो महको बजार व्यवस्थापन गर्न सकिएला पालिकाले?
पालिकाले सकिन्छ लगभग। अब पालिकाको अब स्थानीय स्तरमै अब कति खपत हुन्छ, अहिले त विभिन्न किसिमका डिमान्ड पनि भइराखेको छ, अब अर्डरमा दिने पनि छन्। अब यसलाई चाहिँ कसरी अझ लेबलिङ ब्रान्डिङ गर्न सक्यो भने चाहिँ स्थानीय स्तरमा उत्पादन भएको महलाई चाहिँ लेबलिङ ब्रान्डिङ गरेर चाहिँ हामीले जोड दियौँ भने अझ राम्रो बेटर राम्रो हुनेछ। तर अब यो बजारमा मात्रै नभइकन यसको काठमाडौँ, त्यसपछि गएर पोखरा होइन, नजिकै धादिङ बेसी लगायत यहाँ अलिकति बजारहरू छ नि मार्केटको लागि, त्यो मार्केटलाई चाहिँ हामीले बुझाउन सक्यौँ भने म यस्तो छ भनेर चाहिँ गर्न सक्यौँ भने यसको सम्भावना बढी नै छ बजारको।
हामीसँग एकजना मौरी व्यवसायी किसान हुनुहुन्छ, उहाँसँग कुरा गरौँ। हजुर नमस्कार, यहाँको शुभ नाम?
नमस्कार सर, मेरो नाम सुभाष श्रेष्ठ हो। म यहीँ गजुरी 2 धादिङबाट हो।
के छ, आज 3 दिनसम्म मौरी पालन सम्बन्धी तालिम लिइराख्नु भएको छ, कस्तो अनुभव लिइराख्नु भएको छ?
अब यसबाट चाहिँ खास हामीले व्यावसायिक रूपमा व्यवसाय गरेका थिएनौँ, मौरीको व्यवसाय गरेका थिएनौँ। अब यसबाट चाहिँ तपाईँको तालिमबाट चाहिँ मौरी कसरी हुल फुटाउने, अब त्यो मौरीको व्यवस्थापन कसरी गर्ने, आधुनिक हारमा कसरी सार्ने भन्ने बारेमा हामीले जानकारी पाइरहेछौँ। त्यसमा खुसी लागिरहेको छ हजुर।
अब यो सैद्धान्तिक पनि सिक्नुभयो, प्र्याक्टिकल व्यवसाय व्यावहारिक रूपमा पनि कस्तो भइराखेको छ?
अब प्र्याक्टिकल हामीले अहिले सैद्धान्तिक रूपमा सिकिरहेको छौँ। प्र्याक्टिकलको लागि आज हामी फिल्डमा जाँदैछौँ। अब त्यसमा हामी आज सिक्दैछौँ आज त्यसको बारेमा।
अब यहाँहरू चाहिँ तालिमलाई मात्रै आउनु भएको हो कि पक्कै पनि व्यवसाय नै बन्नुहुन्छ भन्ने छ?
अब लक्ष्य चाहिँ तपाईँको व्यवसाय नै बन्ने हो तपाईँको। अब त्यसले कतिको साथ दिन्छ नदिन्छ दिँदैन भन्ने कुरामा आफ्नो अब भर पर्ला, तर लक्ष्य चाहिँ तपाईँको एउटा व्यवसाय नै बन्ने हिसाबले।
अब पालिकाले के गरिदियोस् जस्तो लाग्छ व्यवसाय नै बन्ने किसानहरूको लागि?
अब त्यसको लागि चाहिँ तपाईँको अहिले जुन दिएको अनुदान पनि घटाइरहेको छ तपाईँको यो व्यवसायहरूलाई, तपाईँको त्यो अनुदानको पर्सेन्ट चाहिँ अलिक बढाइदिए हुन्थ्यो जस्तो लाग्छ तपाईँको। अनि जब दिन्छ घारहरू दिँदाखेरि पनि तपाईँको मौरी बस्ने योग्य घारहरू दियोस् भन्ने चाहिँ हामीलाई लागेको छ तपाईँको। तर मौरी नबस्ने घारहरू चाहिँ तपाईँको अहिलेसम्म बाँडेको घारहरूमा प्रायः जसो मौरी नबसिरहेको अवस्था छ।
उत्पादनको अनुसारमा अनुदान दिनु पर्यो भन्ने यहाँको भनाइ।
हजुर, उत्पादनको अनुसारमा अनि तपाईँको व्यवसायको, हजुर व्यवसाय चाहिँ तपाईँको कतिको हिसाब कतिको गरेको छ त्यही हिसाबमा चाहिँ तपाईँको दिँदाखेरि राम्रो हुन्थ्यो भन्ने हाम्रो चाहिँ एउटा मनसाय चाहिँ।
यहाँको शुभ नाम?
देवकुमार बराकोटी, गजुरी 2, अमिलटार।
अब गजुरी गाउँपालिका स्तरीय यो 3 दिने मौरी पालन सम्बन्धी तालिम यहाँ उपस्थित हुनुभएको छ। कस्तो भयो 3 दिनसम्मको तालिम आजको दिनसम्म आइपुग्दा?
आजको दिनसम्म यो मौरी पालन व्यवसायिक प्रबन्धक र गोला विभाजनको चाहिँ सैद्धान्तिक क्लासहरू चाहिँ हामीले लिएर आयौँ। अब यसलाई चाहिँ प्रयोगात्मक तरिकाले चाहिँ फिल्डमा जाने भनेर अहिले तयारी छौँ। यस बसाइमा चाहिँ यो शिक्षामूलकले चाहिँ सैद्धान्तिक शिक्षाले चाहिँ राम्रो, हामीले किसानहरूले चाहिँ अहिलेसम्म के गर्नै जानेको रहन्छौँ, मुढे घारमा राख्ने आधुनिक तरिकाले चाहिँ राख्नुपर्ने रहेछ। यी कुराहरू सिपहरू चाहिँ सिकाउँछ सर हामीले।
यसभन्दा अगाडि यहाँको घरमा केही मौरीका घारहरू छन्?
छन्, हामीसँग मुढे घारहरू छन्, मसँग 3-4वटा छन्।
कतिवटा छन्? अब यसलाई अबको यो तालिम पश्चात यहाँले केही नयाँ गर्ने सोचमा हुनुहुन्छ?
नयाँ गर्ने सोचमा हो सर।
अब पालिकाले पनि केही अनुदानहरू दिइराखेका छन्, यसमा पर्याप्त त छैनन् भन्ने गुनासो पनि छ। अब यसलाई व्यावसायिक रूपमै लानुहुन्छ कि यतिकै आफूलाई पुर्याउनलाई मात्रै गर्नुहुन्छ?
अब बिस्तार बिस्तार व्यावसायिक रूपमै लाने लक्ष्य चाहिँ हो सर। अब हेर्दै जाउँ कति सफल हुन्छ। माउरी चाहिँ विस्थापित भइरहेको छ, अब हामीले क्याचमा गरेर चाहिँ राख्ने सम्भव पनि हुन्न, हेरौँ।
सर स्वागत छ यहाँलाई।
धन्यवाद।
हजुरको शुभ नाम भनिदिनुहोस्।
म दिपेन्द्र कुमार मण्डल, घर चाहिँ महोत्तरी। म अहिले मौरी विकास केन्द्र गोदावरीमा चाहिँ नाप्रासको रूपमा विगत 3 वर्षदेखि चाहिँ कार्यरत छु।
के छ गजुरी गाउँपालिकामा आउनु भएको छ प्रशिक्षकको रूपमा, यहाँ मौरी व्यवसायीहरू कस्ता रहेछन्, के अनुभूति लिनुभयो यहाँले?
सर्वप्रथम अब यहाँ हेर्दाखेरि होइन, अब तालिममा सिकाउने क्रममा चाहिँ बुझ्दाखेरि उहाँहरूको चासो हेर्दाखेरि होइन, चासो र सिक्ने जुन एउटा रहर हुन्छ नि, त्यो मैले बुझ्दाखेरि जे होस् उहाँहरू चाहिँ यतिको इच्छुक किसान केही गर्नुभयो भने चाहिँ मौरीमा चाहिँ राम्रो गर्न सकिन्छ। यो व्यवसाय भनेको एकदम राम्रो आम्दानी लिन सकिने र अहिलेको नेपालमा हेर्दाखेरि अब जति पनि बाँझो जग्गाहरू छ नि, त्यो पहाड पनि खाली भइरहेछ होइन, मान्छेहरू तलतिर झर्ने, त्यो समस्यालाई समाधान गर्नको लागि चाहिँ मौरी व्यवसाय चाहिँ एकदम राम्रो छ। किनभने अब यसमा चाहिँ फलफुल खेतीहरू अथवा जङ्गलमा जुन खाले कटु सिलाउने जस्ता जुन वनस्पतिहरू हुन्छ, त्यो वनस्पतिहरू चाहिँ लाई राम्रोसँग सदुपयोग गरेर चाहिँ मौरी पालन गरेर राम्रो आम्दानी लिन सकिन्छ।
अब यहाँले नेपालकै सन्दर्भमा अनुभव लिनुभएको छ, स्थानीय तहले यस्ता तालिमहरू व्यापक दिने गर्छन् तर किसानलाई उत्पादनको सेक्टरसम्म पुर्याउँछन् अनि बजार व्यवस्थापन गर्दैन। दुःख लाग्दो कुरो यहाँनिर छ, कसरी बताउनुहुन्छ?
अहिले अब हेर्दाखेरि जुन बजारको समस्या भन्नुभयो नि सरले, अब सेरेना मौरीमा अहिले महको जुन एउटा डिमान्ड छ नि, मान्छेहरूले अब मह चाहिँ आजभोलि चाहिँ एकदम खान चाहिँ सिकिरहेछ कि। पहिलाको कन्डिसनहरू हेर्दाखेरि, पहिलाको समयमा हेर्दाखेरि मह चाहिँ पूजाआजाको रूपमा चाहिँ मात्र युज गर्ने, कहिलेकाहीँ मात्र कन्ज्युम गर्ने, तर अचेल चाहिँ मान्छेहरूले बुझेर चाहिँ मह चाहिँ खाने गरेको छ होइन। र त्यो कन्ज्युम गर्ने मान्छेहरू बढिरहेछ, त्यो अनुसार महको डिमान्ड पनि बढेको छ। र अबको दिनहरूमा चाहिँ महको बजारको त्यति समस्या हुन्न जस्तो चाहिँ मलाई लाग्छ। र त्यो कुरा र अरू मौरी पालन गरेर मह मात्र उत्पादन नगरेर मौरी सम्बन्धीको जुन अदर बी प्रोडक्ट भन्छौँ हामी, जस्तै अब मौरीको पराग भन्छौँ, मौरीको कुट हुन्छ, मैन हुन्छ, रोयल जेली हुन्छ, त्यस्ता खाले उत्पादनहरूतिर पनि लाग्यो भने चाहिँ यसलाई डाइभर्स के अरे यसको विविधता गरेर चाहिँ राम्रो आम्दानी चाहिँ लिन सकिन्छ।
अब अन्त्यमा सर, यो गजुरी गाउँपालिकामा चाहिँ कति प्रकारको मौरी होला जस्तो लाग्छ? यसो भूगोल नै अध्ययन त गर्नुभएको छ, साथीहरूले सेयर गर्नुभएको छ, के छ?
अब यहाँ हेर्दाखेरि मैले बुझ्दाखेरि घर पालुवा मौरीमा हाम्रो जुन सेरेना जातको मौरी भन्छ होइन, त्यसलाई रैथाने मौरी पनि भनेर चिनिन्छ, स्थानीय जातको मौरी पनि भनेर चिनिन्छ। त्यो चाहिँ प्रत्यक्ष हेरेको छु मैले होइन। अरू चाहिँ अब हेर्दाखेरि अब यो जुन भित्री मधेसको जुन यो हाइट छ, यो हाइट लगभग त्यति धेरै हाइटमा पनि छैन। यहाँ चाहिँ कठ्यौरी मौरी पनि हुनसक्छ भन्ने चाहिँ एउटा चाहिँ मेरो चाहिँ त्यो मानसिकता ऊ भनौँ, त्यो हुनसक्छ त्यो कठ्यौरी मौरी पनि। र यतिको हाइटमा चाहिँ मेलिफेरा पनि पाल्न सकिन्छ।
अब तपाईँलाई मेरो अन्तिम अनुरोध चाहिँ, अब यसरी प्रशिक्षक रूपमा आउनुभयो, पछि पनि उहाँहरूसँग सम्पर्क समन्वयमै रहनु होला होइन, उहाँहरूले अझै पनि सिकाउनु होला यहाँ गजुरीवासीलाई।
मेरो व्यक्तिगत चाहिँ विचार अनि व्यक्तिगत यो समर्पण अहिले भनौँ, मेरो फर्स्ट नियुक्ति नै मौरी विकास केन्द्र गोदावरीमा भएको हिसाबले पनि मेरो अनुभव पनि अब सुरुवाती यो जर्नी पनि मौरीबाट नै सुरु भइरहेछ। त्यही भएर यो मौरीप्रतिको लगाव पनि बढिरहेछ र मौरी पालन गर्ने किसानहरूसँगको पनि एउटा हेर्दाखेरि बुझ्दाखेरि आफ्नै अब त्यो भनौँ न, त्यो जहाँ पनि जाँदाखेरि त्यो एकदम मिल्ने त्यो खाले आफ्नोपनवाला फिल हुन्छ। र म मौरीमा सदैव राम्रो काम गर्नेछु र मौरीलाई अझै अगाडि चाहिँ बढाउने मेरो हरेक दिन हरेक समय चाहिँ त्यो चाहना हुनेछ।
हस्, धन्यवाद यहाँलाई।
हस्, नमस्कार नमस्कार।